साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ तपाईले यो देख्न सक्नुहुन्छ, यति सुन्दर पारामा हिउँ परिरहेको अवस्था छ। यो चाहिँ मार्चको आज 17 हैन, अब यो अन्तिम हिउँ होला, अकस्मात परेको हिउँ। यहाँहरूलाई मैले देखाउने मौका पाएँ। यहाँहरूले यो मौकालाई सहर्ष स्वीकार गर्नुहुनेछ, ग्रहण गर्नुहुनेछ भन्ने मैले सम्झेको छु, बुझेको छु। यो हिउँ पराई अघि खासै ठुलो चाहिँ होइन, तर तल झरेर पनि बिली जाँदैछ पानी परे जस्तै गरेर होइन। यहाँ लाइट भएको कारणले गर्दा मात्रै अलिअलि हामीले सुन्दर, अति सुन्दर देख्न सकेको हो जस्तो मलाई लाग्दछ। यहाँहरूलाई कस्तो लाग्यो तपाईहरुले कमेन्ट छोड्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। र यो सेट चाहिँ कहाँ हो भनेर तपाईलाई जिज्ञासा लाग्न सक्दछ। यो चाहिँ साउथ कोरियाको इन्चन सहरको नामदोङगु हो हगि। अहिलेको समय तपाईको 11 बजेर पनि 30 मिनट जानलाई केही 2-4 मिनट बाँकी होला। हामी सुत्ने तर्खरमा थियौँ, तर पनि हिउँ पर्दैछ भन्ने चाहिँ हामीलाई नोटिफिकेसन आएको कारणले गर्दा अब जाडोले छोडेर गर्मीलाई अँगाल्ने बेला हुँदै गरेको कारणले गर्दा अलिकति मलाई पनि आश्चर्य लागेको कारणले म यहाँ आउन बाध्य भएँ कि यो दृश्यलाई मैले हेर्न पर्छ र हेरेर मात्रै नभएर तपाईहरूलाई पनि मैले देखाउनु पर्छ भन्ने लागेको कारणले गर्दा म यहाँसम्म आएँ। र यो दृश्यलाई जति हेरे पनि हेरिरहँ लाग्ने नै देखिन्छ। तपाईँले पनि त्यस्तै महसुस गर्नुभयो होला जस्तो मैले गरेँ। यति सुन्दर जो प्रकृतिले आफ्नो कला देखाइरहेको छ, यो कलालाई निरन्तर हेरिरहन र हेरिरहँ हेरिरहँ नै लाग्दछ। तर पनि भोलि काम गर्नु छ मित्रहरू। आजलाई भने यो रातभरि नै पर्नेवाला छ, हुन सक्छ। यस कारणले गर्दा मैले सुत्न पर्छ, भोलि काम गर्नु छ हगि। र यो दृश्यलाई तपाईहरुले कसरी, कहाँबाट र कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ त्यो मलाई पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यस्तो देखिन्छ, अलिकति म रोड साइड निस्केँ। म अघि चाहिँ यो हाम्रो कम्पनीभित्रको जग्गातिर थिएँ, म सेफ्टीतिर थिएँ। र अहिलेलाई यसरी हामी छुटौँ र यहाँहरूको समय सुखद रहोस्, सुपर डुपर हिट रहोस् र सुपर डुपरको निमित्त तपाईँले त्यस्तै कर्म र धर्म गर्नुहोला भन्न चाहन्छु। र यति यसरी नै आजको यो सानो मिनी भ्लगलाई म गर्ने अनुमति चाहन्छु है त हजुर। त्यसै गरौँ ल, see you soon another vlog, another video र another इभेन्टहरूमा तपाईँ हामी फेरि भेट्नेछौँ। र यो छोटो बसाइ, छोटो मिठो यो दृश्यलाई तपाईँले माया चाहिँ नमानिदिनुहोस् है त हजुर। ल, बाई बाई।